सम्पूर्ण साथीहरूलाई नमस्कार। सिलीचाेङ गाउँपालिका वडा नम्बर 5 याफूबाट आज हाम्रो यात्रा याफूबाट सुरु भइसकेको छ। गौँथला दबाटकसम्मको यात्रा हो हाम्रो। साथीहरू, हामी केही घन्टाको हिँडाइपछि अहिले मकालु गाउँपालिका वडा नम्बर 6 मा प्रवेश गरिसकेको छौँ। यी हेर्नुहोस्, यस्तो रमणीय दृश्य छ यता। यो मकालु गाउँपालिका वडा नम्बर 6 हो। सिलीचाेङ गाउँपालिका वडा नम्बर 5 र मकालु गाउँपालिका वडा नम्बर 6 जोडिएको छ। बिचमा एउटा पुखुवा खोलाले नै यी दुईवटा वडा छुट्याएको छ। हामी दुईजना एकदम जोस जागरको साथ हिँडिरहेका छौँ। साथीहरू, हामी अहिले बाटोमा छौँ होइन। हामी चाहिँ खाजा खाँदैछौँ। यो खाजाहरू, त्यो ड्यु भयो, यो चाउचाउ, रेडबुल मिसाएर हामी खाजा खाइरहेछौँ अहिले। अबको केही समयपछि हामी याङदेन टोल पुग्नेछौँ। हाम्रो आजको यात्रा याङदेनसम्म हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। साथीहरू, यो वालिङ र याङदेनको सिमानामा आइपुगिसकेका छौँ हामी। करिब 4.5-5 घन्टाकै हिँडेपछि हामी यो वालिङ र याङदेनको सिमानामा छौँ। यता सिलीचाेङ गाउँपालिका वडा नम्बर 5 याङदेन हो भने उता चाहिँ मकालु गाउँपालिका वडा नम्बर 6 रहेको छ। हामी अहिले सिमानामा छौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। हाम्रो याङदेन जाने बाटो हो, ट्र्याक ओपन। पहिला एकदम कठिन यात्रा गर्नु पर्थ्यो, जुका उति नै, झार बाटो उस्तै थियो। अहिले चाहिँ धेरै कुराहरूमा सुधार भइसकेको छ। बाटो आधा भर्खर सुरुवात मात्रै हुँदैछ। केही वर्षपछि याङदेन, गौँथला, दबाटक हुँदै सैसीमा पुर्याउने सिलीचाेङ गाउँपालिकाको जनप्रतिनिधिहरूको एकदम महान सोच छ। तपाईँको महान सोच कहिले परिवर्तन नहोस्, विकासले सधैँ यस्तै गति लिइरहोस्। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हामी अहिले ट्याक्कै यो सिलीचाेङ गाउँपालिका वडा नम्बर 5 याफू अन्तर्गत गाउँ के अरे याङदेन जाने सडकको अन्तिममा छौँ। अहिले सडक यहीँसम्म आइरहेको छ। एकदम कष्टकर अवस्थामा भिरहरूको बिचमा यत्रो यत्रो ढुङ्गाहरूले रोडहरू ट्र्याक ओपन गर्न एकदम समस्या पारिरहेको छ। अब सक्दो प्रयास गर्नेछौँ भन्ने आश बोकिरहेका छौँ। ल है साथीहरू, तपाईँहरूले देखिरहनु भएको दृश्य सिलीचाेङ गाउँपालिका वडा नम्बर 5 याफू अन्तर्गत याङदेन टोल हो। उता त्यो रातो भनेर फाँडिरहेको देखिरहनु भएको छ, त्यो कालो सुन अलैँची हो, जसलाई कालो सुन भनेर नै हामीले भन्ने गरिरहेका छौँ। अब हामी केही समयमा गाउँमै पुग्नेछौँ। वातावरण प्रतिकूलताको कारण कुहिरो लागिरहेको छ, पानी परिरहेको छ साथीहरू। यहाँ यस्तो मजाले डल्ले खुर्सानी फलिरहेको छ। हामी याङदेन वासस्थानमा पुगिसकेका छौँ। यता सबै हुँदो रहेछ मकैहरू, खुर्सानीहरू, यस्तो छ साथीहरू। ल भोलि बिहान छिटै भेला हुनु होला है। साथीहरू, हामी अब याङदेन टोल पुगिसकेको छौँ। करिब 8 घन्टाको यात्रापछि हामी याङदेन पुग्न सफल भएको छौँ। अब बाँकी यात्रा भोलि रहने नै छ। हाम्रो साँझको खाना रेडी हुँदैछ। टक्क आगोमा पकाएर होइन, यो टुसाको तरकारीसँग गम गम दुई थाल भात खाइन्छ जस्तो लागिरहेको छ साथीहरू। यस्तो यी तरकारी हेर्नुहोस् त। यो हो गाउँ झरना, सिलीचाेङ गाउँपालिका वडा नम्बर 5 याफू अन्तर्गत गौँथला टोल नजिकै रहेको यो झरना असाध्यै सुन्दर र रमाइलो देखिन्छ। फाइनल्ली साथीहरू, गौँथला आइपुग्यो। हाम्रो यो एकदम धार्मिक स्थल, पर्यटकीय क्षेत्र हो। यो भिडियो मैले हाम्रो सम्पर्क कार्यालय, हाम्रो स्वास्थ्य चौकीको एउटा शाखा छ, अनि हाम्रो वडाको सम्पर्क कार्यालय यो नै हो। यहाँबाट मैले एउटा सानो भिडियो बनाइरहेको छु।
साथीहरू, एकपटक घुम्नै पर्ने सिलीचोङ 5 याफूको गौँथला दवाटक सैसीमा छ। हाम्रो यात्रा अहिले यहीँसम्म मात्रै हामीले अन्त्य गर्नेछौँ।